केपि ओलि प्रधानमन्त्री नभए देश चल्छ नि। केपि ओलि बडा बाठो रहेछन् मान्छे, राष्ट्रपतिलाई सम्म यो लेखेर बोल्न लगाइदिए। ल त सक्छौ थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीहरूले गलत गरेर तिमीलाई थुन्छौ। राजाले थुन्दैन त बाबा, माओवादी हतियार बोकेर जङ्गल गएका छन्, सडकमा ढुङ्गा हानेर मारामार गरेका छन्, म भइदिएमा अझै थुन्थे। वीरेन्द्र शाहलाई त कलमसहित घाँटी काटेर गाड्या हो नि त, अनि दैलेखको पत्रकार थापाजीलाई लगेर जिउँदै गाड्या त्यो देखिएन। मुस्लिम आतङ्कवादीले मारे भने या मुस्लिम आयोगले विज्ञप्ति निकाल्यो भने धार्मिक सहिष्णुता हुन्छ एकअर्का बिचमा। भोलि त्यही कुरा हिन्दूहरूले उठाउन थाले भने त सडकमा द्वन्द्व हुन सक्छ नि त। मुसलमानलाई चाहिँ तपाईँको हिन्दू धर्मावलम्बीले मारे भने विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ, किनभने हामी नेपाली चाहिँ के भने धार्मिक सहिष्णुताका साथ बस्नु पर्नुपर्छ भनेर बोलेको कुरा लिएर संसदमा बोल्दै थिए, कहाँ कहाँ बोल्दै थिए, अझै गर्नु छ गर, के गर्छ सत्य त्यही। हामी डरपोक होइन के रे, लडेरै आएको लडेरै बस्छौँ। देशको राष्ट्रघात चाहे पत्रकार होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कुनै नागरिक होस्, देशका विरुद्धमा जान पाइँदैन आज पनि। जुन दिन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यो देश चल्ने यसरी नै हो। बिचौलिया खुसी हुन्छ, जनता खुसी हुँदैन। हिजो जुम्लाको स्याउको अवस्था त्यही भएको थियो। सरकारले अहिले नीति तथा कार्यक्रममा त्यो कुरा ल्याउनुपर्छ कि पर्दैन? त्यो कुरा त कहीँ पनि आएन। अनि अहिले विदेशमा रहेका अहिले कतिजना मान्छे मरे ल भन्नुहोस्, नेपालको यो 10 वर्षमा 14,213 जना मान्छे रातो बाकसमा लास भएर फर्केको छ विदेशबाट। एक वर्षमा मात्र, यो सुन्नुहोस्, अहिले गइहाल्नु भयो फेरि हिँड्नु उहाँहरू, यहाँ सुन्नुहोस्, एक वर्षमा मात्र, अघिल्लो वर्षमा मात्रै 7,41,000 मान्छे विदेश गयो भने यो वर्ष मात्र फर्म भर्नेको सङ्ख्या झन्डै तपाईँको कति भन्छ 8,11,390 जना छ विदेश जान पाऊँ भनेर हरेक वर्ष। यो युवासँग कार्यक्रम गर्नै पर्दैन, यो नाटक रमिता किन गर्न पर्यो? एयरपोर्टमा गएर कार्यक्रम गरे हुन्छ केपि ओलीले, त्यहीँ छन् युवाहरू सबै बाबा। यस्तो अवस्थामा नीति तथा कार्यक्रम युवाका लागि आउनुपर्ने हो नि होइन? अनि के आधारमा यिनीहरूले नीति तथा कार्यक्रम ल्याउँछन्? अहिले युएसआइडीले फन्ड रोकिसक्यो, वैदेशिक ऋण कति पुग्यो अहिले हेर्नुहोस्, 26 खर्ब 11 अर्ब पुग्यो, जबकि हाम्रो जिडिपी अहिले 57 खरब 4 अर्ब छ। कुल ग्रास उत्पादनको 44.44% त अहिले तपाईँको हाम्रो जिडिपीको तपाईँको वैदेशिक ऋण छ। यो ऋण ल्याएर देश बनाउन सकिन्छ? अब यस्तो किन फर्चोल खर्च, बिउटारहरू बन्द गर्ने, जहाँ खर्च लाग्दैनन् त्यहाँ चाहिँ रोक्ने, विकास निर्माण उत्पादनशीलमा तपाईँ खर्च गर्नुपर्ने, यो नीति तथा कार्यक्रम आउनुपर्नेमा नीति तथा कार्यक्रम चाहिँ कस्तो किसिमको आयो भने राजनीतिक प्रतिशोध साट्ने, केही छैन, एउटा कर्मचारीले गयो, लेख्यो, टाइपिङ गर्यो, बुझाइदियो, अब मन्त्रीले पढ्न जाने पो पढ्छ नि त बिचरा, समस्या त्यही छ होइन? अनि आएर नीति तथा कार्यक्रम आयो। अर्को एउटा गजबको कुरा देखेँ म नीति तथा कार्यक्रममा, खेलकुदलाई प्रोत्साहन गर्ने भनेर भनेछन् यिनीहरूले। केही गर्नु पर्दैन, खेलकुदलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनका लागि अहिले केही पर्दैन। कर्णालीको राष्ट्रिय खेलकुद आयोजना कर्णालीमा हुने त्यो आयोजना गर्न सकेका छैन यो सरकारले, अनि तपाईँको खेलकुदको कुरा गरेर हुन्छ। त्यो भएको हुनाले नीति तथा कार्यक्रममा जुन विषयवस्तु आउनु पर्थ्यो त्यो विषयवस्तु आएन, र फेरि आउँदा पनि आउँदैन। किन आउँदैन भने जनतासँग के मतलब छ यो सरकारलाई? अहिलेका केही मन्त्रीहरू जनताले जितेर पठाएको हो त, जनता कहाँ जानुपर्छ उनीहरूलाई? जानै पर्दैन। पार्टीमा सहयोग गरेको, समानुपातिक परेको, अनि पट्काएको पट्काइ गर्यो मन्त्री। अब अहिलेको शिक्षा मन्त्रीले बिचरा चुनाव जित्दा वडा अध्यक्ष पनि जित्दैनन् बिचराले, तर मन्त्री भइहाल्यो अस्ति। अब तपाईँले रोक्न सक्नुहुन्छ? उहाँलाई जनतासँग के मतलब, शिक्षासँग के मतलब उहाँलाई? किनभने यो व्यवस्था नै खराब छ भन्ने कुरा बुझौँ। व्यवस्थाको सबै कुरा खराब नहोला, केही मुद्दाहरू यति खराब छन्। अब यहीँनिर ऋषि धमलाजी अहिले भन्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहले रोके भने त्यो वीरेन्द्र शाहले घाँटी काटेर देख्न सकिँदैन? वीरेन्द्र शाहलाई त कलमसहित घाँटी काटेर गाड्या हो नि त, अनि दैलेखको पत्रकार थापाजीलाई लगेर जिउँदै गाड्या त्यो देखिएन डेगेन्द्र थापालाई?
डकेन्द्र थापा थाहा छ,
अनि त्यतिखेर कहाँ गयो तिमीहरूको पत्रकारिता?
हामीले उठान गरेको।
अब उहाँहरूलाई त के लाग्ने भने राजाले थुन्दैन त बाबा, माओवादी हतियार बोकेर जङ्गल गएका छन्, सडकमा ढुङ्गा हानेर मारामार गरेका छन्, म भइदिएमा अझै थुन्थे, त्यो त कम भयो। त्यो अवस्था के थियो त्यतिखेर? अहिलेको जस्तो शान्तिपूर्ण थियो अवस्था? हतियार सहित मान्छे जङ्गल गएको छ, त्यत्रो दरबार हत्याकाण्ड भएको छ, सडकमा मान्छे आन्दोलनमा आएको छ, अनि विदेशीको डलर खाएर केही साथीहरूले जीवन लाग्यो त्यही लेखेर हिँड्छ, अनि थुन्दैन त? थुन्छ त, अहिले पनि थुन्छ। त्यस्तो गऱ्यो भने अहिले पनि यो देशमा स्पष्टका साथ भन्नुपर्छ, देशको राष्ट्रघात चाहे पत्रकार होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कुनै नागरिक होस्, देशका विरुद्धमा जान पाइँदैन आज पनि। त्यो अवस्था छ। अब के भएको छ भने अहिले केही नगर्ने, पुरानो कुरालाई दोष दिने। हिजो मैले एउटा अचम्मको कुरा सुनेँ क्या, जातीय छुवाछुत विरुद्धमा नेपालमा पहिलोपटक संविधान बनाउने मान्छे को?
राजा महेन्द्रले 2021 सालमा बनाउनु भएको। राणाहरूले जातीय विभेद गर्थे, कानुनै बनाएर जातीय विभेद गर्नु हुँदैन भन्दाखेरि तिनको शालिग नबनाउने अनि अम्बेडकरको शालिग बनाउने नेपालमा। हेर्नुहोस्, यो नामै सुने पनि डर हुने। यो अहिले यहाँनिर दुईजना उभिएर गए, योजना आयोग या ऊ यहाँ मैले गरेँ, हलानले गरेँ, उनीहरूले गरे हो। 2019 सालमा राजा महेन्द्रले पहिलोपल्ट राष्ट्रिय योजना आयोग बनाएको। त्यो कुरा भन्नै सक्दैन। भन्यो भनेपछि त जनता राजावादी भइहाल्छन् कि जनता राष्ट्रवादी भइहाल्छन् कि, भयो भने रोटी सकिँदैन, बिचरा भोलि चुनावैमा जान गाह्रो पर्छ भनेर सत्य कुरा पनि बोल्न सक्ने अवस्था छैन नेपालमा। अनि यसलाई पत्रकारिता भन्नुहुन्छ, यसलाई पित्रकारिता भन्छ, यो पत्रकारिता भनिँदैन। त्यो भए हुनाले साथीहरूलाई मैले अनुरोध अपिल गर्न के चाहन्छु भने अहिले पनि हामीले स्पष्टका साथ अहिलेको नीति तथा कार्यक्रममा यो उठाउनु पर्ने कुरा, यसमा बहस गर्नुपर्ने कुरा केही पनि छैन साथी, यो केही पनि छैन। हा हु हे हो आउँछ, यो अहिले सरकारै नभए पनि देश चलिहाल्छ, केपि ओलि प्रधानमन्त्री नभए पनि देश चल्छ नि। के गाह्रो छ? कर्मचारीले चलाउने हो, के गर्नु परेको छ? रघुजी महासेठजी, रघुजी के अरे पन्त, उहाँ मन्त्री नहुँदै देश नचल्ने हो र मन्त्रीबाट हाइटमा त घर बस्नु यसरी नै चल्छ शिक्षा क्षेत्र। यो किनभने यो व्यवस्थाले चाहिँ के गर्छ, जनताको जनप्रतिनिधिलाई कमजोर बनाएको छ। नयाँ पोलिसी ल्याउन सकिन्छ? अब हिजो तीन तहको सरकार, तीन तहको सरकार, केपि ओलि बडा बाठो रहेछन् मान्छे, राष्ट्रपतिलाई सम्म यो लेखेर बोल्न लगाइदिए। ल त राष्ट्रपतिले सम्म पनि अब यो राजनीतिक मुद्दाहरू छन्, प्रत्येक ठाउँमा राजनीतिक मुद्दा छन्, हामी संशोधन हाल्छौँ। तर के छ भने स्पष्टका साथ जुन दिन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यो देश चल्ने यसरी नै हो। बिचौलिया खुसी हुन्छ, जनता खुसी हुँदैन। टाढा जानु पर्दैन, एयरपोर्टमा जानुहोस् न, कति छ मान्छे। खै त के आयो नीति त कार्यक्रम? देशभरिको उद्योग खोल्ने आयो कहीँ? ल भारत र अन्य देशबाट आउने हरिया तरकारीहरू रोक्ने, नेपालमै तपाईँको तरकारी उत्पादन गर्ने भन्यो भने अहिले 3 देखि 4 खर्बको तपाईँको तरकारी र मासुजन्य पदार्थ हामी हाम्रो देशमा उत्पादन गर्न सक्छौँ। त्यसले उत्पादन गरेन भने पनि 15 देखि 20 लाख मान्छेलाई नयाँ रोजगारी सिर्जना गर्न सक्छ। त्यो नीति तथा कार्यक्रममा आयो। ल गएर अहिले एकछिन हेर्नु त, हाम्रो छिमेकी राष्ट्रको नीति तथा कार्यक्रम पढ्नुहोस् त कस्तो आउँछ। जिडिपी कसरी लिने, ट्याक्सेसन कसरी लिने, इन्टर पोलिसी कसरी बनाउने। अब हिजो यिनीहरूले परराष्ट्र नीति लागू गर्ने भन्छन्। परराष्ट्र नीति के को आधारमा हुन्छ? परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुन्छ। तर परराष्ट्र नीति त्यो छ, त्यो पञ्चशीलताका आधारमा पनि महेन्द्रले स्थापना गरे हुनाले त्यो नाम पनि लिन सक्दैन। त्यसो भने त देशमै नबस हो, यो देश चाहिँ राज संस्थाले नै बनाएको देश हो। त्यो आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। हो, केही व्यवस्थाहरू सही थियो होला, केही व्यवस्थाहरू गलत थियो होला, त्यो अर्को कुरा हो। इतिहास इतिहास हो। आज यो देशमा तपाईँ कहाँ पनि देखाएको छैन ऋषिजी, पृथ्वीनारायण शाहको तस्बिर लाउनुहोस्। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देश हो, गणतन्त्रले बनाएको देश होइन यो। किनभने त्यो कारणले गर्दाखेरि इतिहासलाई तपाईँले रक्षा गर्नुभयो, इतिहासलाई माया गर्नुभयो भनिसकेपछि ऊ यहाँ रहेछ क्या हो त्यहाँ। ल धन्यवाद छ तपाईँलाई। त्यो भए हुनाले साथी हो, नीति तथा कार्यक्रममा खास युवाका लागि चाहिँ त्यस्तो कुरा केही पनि आएको छैन। ल मैले सकेँ, तपाईँका केही प्रश्न छन् भने सोध्नुहोस्, होइन भने अब मैले सकेँ। हस्, धन्यवाद।
300देखि 500 जेहादीहरूले तपाईँको नाममा जे कि फेसबुक, इन्स्टाग्रामदेखि लगायत जति पनि सामाजिक सञ्जाल छ त्यसमा लिङ्गदेनजीलाई पत्र पनि लेखेर दिएछ सभामुख कहाँ तपाईँको जे के माननीय जुन सांसद पद छ त्यो खारिज गर्ने, किनकि यो देशमा आतङ्कवादी रहनु पर्दैन, जेहादी रहनु पर्दैन, यो शान्तिको देश हो। तपाईँले भनेको कारणले यो जेहादीहरू 300देखि 500सम्म अहिले चिलमिलाइरहेछ र मिडिया मार्फत बताइरहेछ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा मैले के भने जसो हामी कहाँ चाहिँ बहुभाषिक देश हो यो। बहुभाषिक देश भइसके पछाडि पनि सबभन्दा बढी हिन्दू धर्मावलम्बीहरू यो देशमा बस्छन्, यो जनगणनाको सेन्सस अनुसार। त्यसपछि बुद्ध धर्मावलम्बी बस्छन्, त्यसपछि मुसलमान धर्मावलम्बी र अनि इसाई लगायत अन्य धर्मावलम्बीहरू पनि यो देशमा बस्दछन्। मैले भन्न खोजेको कुरा एउटा बुझे अर्को, जस्तै के हो भने भोलि कहीँ कुनै ठाउँमा मुसलमानप्रति कहीँ हिन्दू आतङ्क र अतिवादीहरूले आक्रमण गरे भने यहाँ विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ क्या, किनभने त्यो भयो भनेको चाहिँ धार्मिक सहिष्णुता अझ जीवित रहन्छ। तर जम्मू काश्मीरमा त हिन्दू भन्दै मारिया हो नि त, यो कुरा सत्य हो नि त। त्यो भनिसकेपछि नेपालको मुस्लिम आयोगले चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्यो भनेको कुरालाई लिएर टाउको दुखाउनुपर्छ, होइन भने त त्यो आयोगलाई सरकारी पैसा दिएर राख्नुपर्ने अर्थ के त? मैले भन्न खोजेको यति हो। यो कुरा पनि चित्त बुझ्दैन भने बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ। अब फेरि कस्तो राम्रो कुरा हुन्छ भने यो देशमा एउटा कुरा तपाईँले बुझ्नुहोस्, कुनै पनि ठाउँमा अन्य कुनै धर्मावलम्बीले, जस्तै मानव उदाहरणका लागि भोलि बङ्गलादेशमा अस्ति हिन्दूहरूमाथि आक्रमण भयो, अर्थात् तपाईँको भोलि नेपाली मारिए नि त, जस्तो कहाँ मारिए, इराकमा मारिए नि त 12 जना, प्यालेस्टाइनद्वारा तपाईँको 10 जना नेपाली त भर्खर इजरायलमा मारिए नि त। ती नेपालीको के दोष थियो? उसको लडाइँ त इजरायलसँग थियो, तर नेपालीसँग त थिएन नि त। अहिले पनि यहाँ हाम्रो देशमा हाम्रा यी विद्रोही समूहले सुदीप नेपाल जस्तो अब हाम्रो देशमा, अब यही देशमा मानव उदाहरणका लागि हाम्रो यहाँ देशमा गृहयुद्ध भयो हिजो माओवादीका पालामा, तर विदेशी मारिँदैन थियो, किनभने त्यो विदेशी मार्नका लागि त्यो देशसँग दुश्मनी हुनुपर्छ।
अस्ति सुदीप नेउपानेलाई मार्यो।
तर हाम्रा 10 जना नेपाली त इजरायलमा प्यालेस्टाइनले त मार्यो त, अहिले पनि विपिन जोशी त बेपत्ताको सूचीमा हुनुहुन्छ नि त। अनि त्यो प्यालेस्टाइनीलाई समर्थन गरेर सडकमा आन्दोलन गरेर तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने? म आतङ्कवादी नै भन्छु। जसले हाम्रा देशका नेपालका नागरिक मार्नेको पक्षमा यो सडकमा उभिन्छ, चाहे त्यो धर्मका नाममा होस्, चाहे त्यो जातका नाममा होस्, जोसुकै उभिए पनि त्यसलाई आतङ्ककारी नभनेर मैले के भन्ने? त्यो त देशको दुश्मन हो। ल उदाहरणका लागि ल मानौँ अमेरिकामा जब मानौँ कुनै नागरिक, अमेरिकन नागरिकलाई।